मुलुकको आन्तरिक सुरक्षा नीति अहिलेसम्म छैन। असार 31 गते रमेश लेखकले गृहमन्त्रीको जिम्मेवारी सम्हालेपछि अहिलेसम्म त्यसको तयारी पनि भएको छैन। त्यसो त सरकार बाहिर हुँदा संसदमा सबैभन्दा बढी प्रश्न उठाउने नेता मध्ये एक लेखक नै हुनुहुन्थ्यो। तर यो 2 महिनामा गृह मन्त्रालयले ठोस रूपमा देखिने काम भने केही गरेको छैन। बरु केही प्रहरी अधिकृतको सरुवालाई लिएर उल्टै प्रश्न उठ्यो, जसलाई गृहमन्त्री लेखकले स्वाभाविक ठान्नुभयो। गृहमन्त्री लेखकको दावी भने आफू केही कानुनी संरचना परिवर्तनमा केन्द्रित भएको भन्ने छ।
केही कानुनहरू गृह प्रशासन, शान्ति सुरक्षासँग सम्बन्धित कानुनी व्यवस्था कायम गर्नका लागि सम्बन्धित के अत्यावश्यक कानुनहरू बनाउनु छ, त्यसलाई मैले पहिलो प्राथमिकतामा राखेको छु। यी त कानुनहरू भए र यसका सँगसँगै चाहिँ त स्थानीय शान्ति सुरक्षाका लागि स्थानीय प्रशासन ऐन लगायतका अरू कानुनहरूलाई पनि समसामयिक रूपले परिमार्जन गर्ने कुरालाई मैले पहिलो प्राथमिकतामा राखेको छु र त्यसमा के कामहरू भइसके, के कामहरू हुन बाँकी छ।
80,000 नेपाल प्रहरी, 37,000 सशस्त्र प्रहरी बलसँगै देशको सबै प्रशासनिक संयन्त्रको नेतृत्व गृह मातहतमै पर्छ। प्रहरीको क्षेत्राधिकार र सेवावधि समेत स्पष्ट पार्न बनाइएको नेपाल प्रहरी र सशस्त्र प्रहरी बल दुवैको ऐन अहिले अर्थ मन्त्रालय पुगेको छ। नेपाल प्रहरीको सेवा अवधिदेखि समायोजनसँग जोडिएका यी कानुन 2 महिनाभित्र संसदमा लैजाने गृहमन्त्री लेखकको दाबी छ। तर यतिलाई मात्रै धेरै सुधार मानेर गृह मन्त्रालयले गति लिएको मान्ने स्थिति छैन। सचिवमा गोकर्णमणि दुवाडीलाई जिम्मेवारी दिएपछि समग्र गृहको सफलता उहाँको कार्यशैलीमा पनि जोडिनेछ। बिचौलिया र माफियाको योजना कार्यान्वयन गरेको आरोपमा बालकृष्ण खाँड र सचिव टेकनारायण पाण्डे एकसाथ जेल गएको 1.5 वर्ष यता गृहको प्रशासनिक र राजनीतिक नेतृत्व बढी आलोचनाको केन्द्रमा परेकोले पनि सुशासन र सेवा प्रवाहमा परिणाम देखाउनु पर्ने दायित्व नेतृत्व सामु छ। दुवै सुरक्षा निकायलाई गिजोल्ने काम रोकेर आन्तरिक सुरक्षा बलियो बनाउनु अनि सुरक्षाकर्मीको मनोबल उच्च राख्न सक्नु पनि गृहमन्त्रीको काम हो।
प्रत्येक पर्सन मेरो सेवाको ग्यारेन्टी भएन भने अथवा मेरो यो बेलासम्म म सेवा गर्न पाउँछु अथवा मैले यो अनुशासनहीन काम नगरेसम्म म अवकाशमा पर्दिनँ अथवा मैले राम्रो काम गरेँ भने पुरस्कृत हुन्छु भन्ने भएन भने फोर्स कसरी चल्छ? फोर्स भनेको अरू जस्तो होइन नि। त्यस कारण त्यहाँ ठुलो चाहिँ चेन अफ कमान्डले काम गर्छ। त्यहाँ चाहिँ कस्तो हुनुपर्छ भने त्यसमा चाहिँ मेरो मनोबल उच्च हुनुपर्छ, मनोबल उच्च हुनुपर्छ। त्यसैले त्यो सेवालाई धेरै खेलाउनु भएन, धेरै हुडल्नु भएन, त्यसलाई होमगार्ड जस्तो बनाउनु भएन।
सीमा सुरक्षामा बढ्दै गएको जोखिम, अन्तर्देशीय र साइबर अपराधको चुनौती सामना गर्न सुरक्षा सङ्गठनलाई थप बलियो बनाउनु अहिलेको आवश्यकता हो। त्यसका लागि सङ्घीय प्रहरी ऐन ल्याउँदा नै ख्याल गर्न तथा सङ्गठनमा पर्ने प्रभावबारे बुझ्न प्रहरी महानिरीक्षकको गृह नेतृत्वलाई सुझाव छ।
उनीहरू एकदमै मोटिभेटेड सुरक्षाकर्मी र कर्मचारी हुनु त्यत्तिकै आवश्यक छ सङ्घीयतालाई सफल बनाउन। त्यसकारण सङ्घीय प्रहरी ऐन आउने बेलामा जुन मूल ऐन हो त्यसमा गहन यस विषयमा चाहिँ कतिपय त्यहाँ चित्त नबुझेका कुराहरू पनि सुनिन्छ। सबै त्यहाँका सङ्घीयतामा गइसकेपछि आउने त्यसका परिणामहरू, दुष्परिणामहरू सबै चाहिँ त्यसमा विश्लेषण गरेर त्यसलाई चाहिँ त्यो ऐनमा चाहिँ ल्याउन ढिलो भइसकेको छ र यसलाई चाँडै ल्याउनु पर्ने हुन्छ।
सहकारी ठगी प्रकरणमा प्रहरीले केही समय यता देखाएको सक्रियता भने सकारात्मक छ। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले गर्ने सिफारिस अनुसार कारवाही अगाडि बढाउने दायित्व पनि गृहमन्त्री मातहतकै संयन्त्रको हो। दुई ठूला दलहरूको सरकार बनेको अवस्थामा गृह मन्त्रालय र मातहतको संयन्त्र राजनीतिक प्रभावबाट मुक्त हुनुपर्छ। अहिलेको अवस्थामा कानुन कार्यान्वयन र सेवा प्रवाहलाई प्राथमिकतामा नराखे नागरिकको भरोसा टुट्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।